फर्केपछि अब म यस्ता सार्वजनिक कार्यक्रमहरूमा नजाने, म त्यही काममा अनौपचारिक रूपमा लागेर छिटोभन्दा छिटो सक्नका लागि क्रियाशील हुन्छु र मैले कसम खाएको छु कि विद्यालय शिक्षा ऐन ल्याउने मेरो दायित्व हो, जिम्मेवारी हो। त्यो नल्याउँदा मैले यो पद छोड्छु। अहिलेको ऐनले अब के अरे योगदानमा आधारितमा जाऊ भनेको छ। अब हामीले पुरानै व्यवस्था राखिरह्यो भने शिक्षकहरू अलपत्र हुने, हिजो जुन अलपत्रको अवस्था बन्यो भोलि नबनोस् भन्ने हिसाबले हामी त्यहाँ पुग्या हो। हिजो मात्रै हामीले अर्थ मन्त्रालयमा पत्र पठाइसकेका छौँ। 2081 देखि लागू हुन्छ भन्ने कुराको यो सहितको पत्र शिक्षा मन्त्रालयलाई पठाउनुहोस् र हामीले यो पत्र अब किताबखानामा पठाउँछौँ भनेर हामीले पठाइसकेका छौँ। शिक्षक झोले हुन्, शिक्षक पार्टीका हुन् भनिरहँदा झोले बनाएको पार्टीहरूले हो। अब बोल्नु पर्यो कि शिक्षकलाई शिक्षक बनाउने भनेको कानुन ल्याउनु पर्यो र शिक्षकलाई शिक्षक बनाउनु पर्यो। कोही हामी पनि एक अर्काका विरोधी होइनौँ। यो अहिलेको योगदानमा आधारित सामाजिक सुरक्षा कोषमा 81 पछिको शिक्षकहरू मात्रै रहने भन्ने गरी केही प्रावधानहरूलाई डिफाइन गर्ने गरी हामी जान्छौँ।
नेकपा एमालेका पार्टीका कमरेडहरू, विभिन्न विद्यालयका प्रधानाध्यापकज्यूहरू, सङ्घ सङ्गठनका अध्यक्षज्यू लगायत प्रतिनिधिज्यूहरूलाई आफ्नो स्थानमा आसन ग्रहणको लागि मैले आग्रह गरेँ। जिल्लामा रहेका शिक्षक साथीहरूले हाम्रो अभिभावक, हाम्रो माताहतको मन्त्रालय शिक्षा मन्त्रालयका आदरणीय मन्त्रीज्यूलाई हामीले हाम्रो गोर्खा जिल्लामा स्वागत गर्ने अवसर प्राप्त गरेका छौँ। यही क्रममा गोर्खाली शिक्षकहरूको तर्फबाट केही कुराहरू उहाँहरू समक्ष हामीले हाम्रा कुराहरू राख्यौँ। पेस हुने क्रममा रहेको हामीलाई विशेष त शिक्षा ऐन 2080 लगायत अहिले भर्खरै जारी गरिएको शिक्षकको निबृतिभरण ऐन अन्तर्गतको अहिले शिक्षक सेवा थपेर जुन अहिले भर्खरै ऐन लागू भएको तर भूत प्रभावी ऐन भनेर जुन हामीले भन्ने गरेका छौँ त्यसको विषयमा लगायतका कुराहरूमा हामी आदरणीय मन्त्रीज्यूसँग छलफलमा रहनेछौँ, हाम्रा आफ्ना जिज्ञासाहरू राख्नेछौँ। त्यहाँ उपस्थित हुनुभएका सम्पूर्ण आदरणीय महानुभावहरू, यसै क्रममा गोर्खाली शिक्षकहरूको बारेमा समग्र अहिले विद्यमान शिक्षा ऐनको विषयमा छोटो आफ्नो धारणा व्यक्त गरिदिनु हुन म गोर्खा नगरपालिका वार्ड नम्बर 12 स्थित श्री महेन्द्र माविका प्रधान अध्यापक श्री गोपालबाबु मरट्टाज्यूलाई आफ्नो छोटो भनाइ।
विश्वविद्यालय स्तरको कुरा हामीले नगरौँ। हाम्रो विद्यालय स्तरमा हाम्रा विद्यालय शिक्षकहरू राज्यले शिक्षक जन्माउने, शिक्षक कति थरी जन्माउने त भन्दाखेरि एक थरी, दुई थरी, तीन थरी, चार थरी होइन, 17 थरी, 19 थरी शिक्षक जन्माएर हामीलाई दोबाटाको एक हिसाबले भन्दा बुर्की बनाउने काम राज्यले जुन तरिकाले गरेको छ। म एउटा साँची पेश गर्न चाहन्छु। हाम्रो समीपको एउटा विद्यालय, समीपको विद्यालय हाम्रो महेन्द्र ज्योति माध्यमिक विद्यालयमा आफ्नो जिन्दगी दिएर एकजना शिक्षक यहाँबाट रुँदै रुँदै विराटनगर घर फर्कनु भयो, जसको निस्कँदाखेरि उहाँको समय उमेर पुगेर निस्कँदाखेरि हातमा एक रुपियाँ पैसा भएन। उहाँ साबिक उच्च माविको दरबन्दीमा हुनुहुन्थ्यो। हामी धेरै शिक्षकहरू, हजारौँ शिक्षकहरू उत्पीडित छौँ। हामी अनेकौँ प्रकारको चार्ज खप्ने, दुःख गर्ने, चार्ज पनि खप्नुपर्ने, हामी सामुदायिक विद्यालयका शिक्षकहरूले अनेकौँ प्रकारका अप्ठ्यारा जटिलताहरू खप्नुपर्ने, अनि हामी जहिले पनि किनारीकृत, हामी एउटा सीमान्तकृत अवस्थामा चाहिँ हामीलाई राज्यले जो फ्याँक्ने गरेको छ यो एकदमै आपत्तिजनक कुरा छ। र माननीय मन्त्रीज्यू आफू विज्ञ हुनुहुन्छ। शिक्षकहरूका पीडा अत्यन्त गम्भीर छन्। लगभग एउटा खालको चाहिँ नि ब्रेक थ्रु गरेर हजुर अगाडि बढ्न सक्नुहोस्, हाम्रो हार्दिक शुभेच्छा र शुभकामना छ। गोर्खाली शिक्षकहरूले यो माग गरेका छन् र यस विषयमा अब हामी एकछिन सबै साथीहरूले गम्भीरतापूर्वक मन्त्रीज्यूबाट के कस्ता महत्त्वपूर्ण अभिव्यक्ति हुन्छन् धैर्यतापूर्वक सुनौँ। र मैले फेरि दोहोऱ्याएर भन्न चाहन्छु, राष्ट्रिय र शिक्षक महासङ्घको राष्ट्रिय समितिको बैठकबाट शिक्षक आन्दोलन घोषणा भयो भने अत्यन्त यो दुःखद हुनेछ। यो स्थिति पैदा नहुनको लागि मन्त्रीज्यूको स्टेप सकारात्मक हुनेछ भन्ने अपेक्षाका साथ मलाई यो स्थान दिनुभएकोमा हार्दिक धन्यवाद प्रकट गर्दै बिदा हुन चाहन्छु। धन्यवाद, नमस्कार।
मैले आज धेरै बोल्दिनँ। मन्त्रीज्यूलाई सर्वप्रथम त हामीले गोर्खा जिल्लामा भित्र्याएका छौँ। शिक्षाकै समस्या हो यो, शिक्षकको व्यक्तिगत समस्या होइन, मुलुकको शिक्षाका समस्याहरूलाई उहाँले आज ठुलै सभामा सम्बोधन गर्ने कार्यक्रम छ।
सबैलाई नमस्कार। मैले धेरै सम्बोधनमा समय लगाइनँ। शिक्षा क्षेत्रमा निरन्तर लागिरहनुहुने सबै शिक्षक सङ्गठनका नेताहरू, अभियन्ताहरू, अभियानकर्मीहरू सबैलाई मेरो तर्फबाट हार्दिक अभिवादन गर्न चाहन्छु। म आभार व्यक्त गर्न चाहन्छु। आज यहाँको बिचमा धेरै।
अवसर प्राप्त भयो, त्यसको लागि आभारी छु। म दुईटा कुरा मात्रै आज यहाँ राख्न चाहन्छु। पहिलो कुरा, स्वाभाविक रूपमा हजुरहरूलाई शङ्का छ, किन भन्दा पटक पटक सबै मन्त्री आउने, हामी केही गर्न नसक्ने कारण ऐन हो भन्ने, तर त्यही ऐन नबनाउने, त्यो ठुलो समस्या हामीले बेहोरिरहेका छौँ। यहाँहरूलाई म प्रति पनि शङ्का छ, ऐन आउँदैन कि, मन्त्रीले पनि केही भूमिका नलिने हो कि भनेर यहाँको शङ्का स्वाभाविक हो, त्यसलाई म स्वाभाविक रूपमा लिन्छु। तर म यहाँहरूलाई के अनुरोध गर्न चाहन्छु भने, म आइसके पछाडि करिब करिब 4 महिना भएको थियो, समितिको बैठक बसेकै थिएन, ऐनको प्रक्रिया अगाडि बढेकै थिएन, विधेयकको छलफलको प्रक्रिया। म आइसकेपछि मैले कम्तीमा पनि संशोधनकर्ताको छलफल पछि दफावार छलफल पनि समितिमा भयो, 3वटा छलफलहरू भए। र उहाँहरूले के भन्नुभयो भन्दा, एकपटक हामी प्रदेशहरू पुग्छौँ, 7वटै प्रदेश पुगेपछि त्यहाँको पनि अवस्था बुझेर फर्किएपछि लगातार रूपमा छलफल गर्छौँ भनेर समितिले आग्रह गरेपछि त्यो आग्रहका आधारमा अहिले उहाँहरू हरेक प्रदेशमा पुग्नु भएको छ। मैले यहाँ यो कुरा किन जोड्न खोजेको भने, आउने अधिवेशनमा यो ऐन आउँदैन कि भन्ने शङ्का हजुरहरूले गरिरहँदा सबैभन्दा ठुलो समस्या यो ऐनमा के भयो त समितिकै लागि भन्दा, म पनि त्यही समितिको सदस्य थिएँ, जति बेलासम्म मन्त्री थिइनँ म सदस्य नै थिएँ। त्यति बेला असाध्यै ठुलो समस्या के थियो भन्दा 152 जनाको संशोधन 1758वटा संशोधन परेको, कसरी गर्ने भन्ने कुरामै समिति एकदमै धेरै समस्यामा रहेको। त्यसले गर्दा कसरी गर्ने भन्ने कुरा चाहिँ अब टुङ्गियो। अब किन टुङ्गियो भने 3वटा समूह बनाएर काम गर्ने, उपसमिति बनाएर काम सुरु गरौँ भनेर भनियो। प्रदेशबाट फर्केपछि हामी उपसमिति बनाएर यसलाई छिटो छिटो लैजाने भन्ने कुरामा समिति सहमतिमा पुगेको छ। त्यो मात्रै भएको छैन, सबै पार्टीहरूको प्रमुख सचेतक रहेको कार्यदलले पनि गृह कार्य गरिरहेको छ र कोलिसन सरकारको तर्फबाट पनि एउटा कार्यदल निर्माण भएको छ, त्यसले पनि काम गरिरहेको छ। हरेक पार्टीभित्र पनि छलफलहरू भइरहेका छन्। मैले यहाँलाई आज भन्नै पर्छ, हिजो मात्रै म नेकपा एमालेको केन्द्रीय कार्यालयमा गएर अब यो विधेयकलाई हामीले कसरी अगाडि बढाउने भन्ने सन्दर्भमा अब पार्टी अगाडि बढ्नुपर्छ भनेर मैले अनुरोध गरेर आएको छु। र मैले यहाँबाट फर्किसके पछाडि अब हजुरहरूकै यो सार्वजनिक गर्नुभए पनि हुन्छ, यहाँबाट फर्केपछि अब म यस्ता सार्वजनिक कार्यक्रमहरूमा नजाने, म त्यही काममा अनौपचारिक रूपमा लागेर छिटोभन्दा छिटो सक्नका लागि क्रियाशील हुन्छु भनेर मैले अबको मेरो कार्यभार त्यतातिर सुम्पिएको छु। त्यसले गर्दा म सबैलाई के अनुरोध गर्छु भने, मलाई अब सार्वजनिक कार्यक्रममा आमन्त्रण गर्ने भन्दा पनि त्यो विधेयक ल्याउनका लागि हजुरहरूले, किन भन्दा औपचारिक कुराले मात्रै हामी काम हुँदैन, हामीले धेरै अनौपचारिक छलफलहरू गर्नुपर्छ। मैले मन्त्रालयमा 3-4 पटकसम्म समिति सभापतिसँग बैठक बसेँ, कसरी जाने भन्ने सन्दर्भमा हामीले एउटा कार्ययोजना बनायौँ, त्यसपछि मात्रै यो छलफल अगाडि बढेको हो। त्यसले गर्दा अनौपचारिक छलफल, अनौपचारिक संवाद, अनौपचारिक संयोजनहरू धेरै गर्नुपर्ने हुँदा हामीले यसलाई साँच्चीकै सक्ने हो भने धेरै कामहरू अझै गर्नुपर्ने छ। हजुरहरूले भने स्वाभाविक हो, तर म यहाँहरूको साथ पाउँदा म अगाडि बढ्नका लागि तयार छु, तत्पर छु र मैले कसम खाएको छु कि विद्यालय शिक्षा ऐन ल्याउने मेरो दायित्व हो, जिम्मेवारी हो। त्यो नल्याउँदा मैले यो पद छोड्छु। मैले यो भनेकै छु, मैले पार्टीमा पनि भनेको छु, सबैसँग भनेको छु कि त्यो आउन सकेन भने तपाईँहरू सँगसँगै म सडकमा आउँछु। तर हामीले एउटा कुरा बुझौँ, आज पब्लिकले खोजेको कुरा के हो, यसलाई चाहिँ म हजुरको बिचमा राख्नै चाहन्छु। खास गरी हजुरहरूलाई शङ्का कहाँबाट भयो जस्तो लाग्छ भने, निवृत्ति भरणको जुन आयो हाम्रो चाहिँ ऐन अध्यादेशको रूपमा, त्यसपछि हजुरहरूलाई शङ्का भयो। यसमा म हात जोडेर विनम्रताका साथ हजुरहरूलाई भन्न चाहन्छु, शिक्षा मन्त्रालयमा खास सरसल्लाह भएन यसको बारेमा। तर किन ल्याइयो भनेर पछि अर्थ मन्त्रालयलाई बुझ्दाखेरि उहाँहरूले के भन्नुभयो भने, हामीले अगाडि नै शिक्षक सेवालाई पनि निवृत्ति भरण कोषमा राख्न खोजेको हो। किन भन्दा अहिले पनि त्यो 6% धेरै शिक्षकहरूको नकाटेको कारण यता पेन्सनमा रहने कि यता रहने, किन भन्दा अहिलेको ऐनले अब निवृत्ति भरणमा जाऊ भनेर भनेको छ, भनेको पेन्सन के अरे योगदानमा आधारितमा जाऊ भनेको छ। अब हामीले पुरानै व्यवस्था राखिरह्यो भने शिक्षकहरू अलपत्र हुने, हिजो जुन अलपत्रको अवस्था बन्यो भोलि नबनोस् भन्ने हिसाबले हामी त्यहाँ पुग्या हो। यसमा हामीले अरू कुनै होइन भनेपछि मैले एउटा सामाजिक सञ्जालमा आफ्नो कुरा पनि लेखेँ। यसले यहाँहरूलाई अप्ठ्यारो नहुने गरी मैले के लेखेँ भने 2081 सालदेखि मात्रै यो लागू हुन्छ, त्योभन्दा अगाडिको शिक्षकलाई लागू हुँदैन भन्ने कुराको कमिटमेन्ट गरेर अर्थमन्त्रीसँग मैले क्याबिनेटमा पनि यो विषय राखेँ र क्याबिनेटमा सबैले मलाई मुख्य सचिवदेखि सबैले त्यहाँको ऐन देखाइसक्नु भएपछि मात्रै मैले सामाजिक सञ्जालमा त्यो लेखेँ। र म यहाँहरूलाई के अनुरोध गर्न चाहन्छु भने हिजो मात्रै हामीले अर्थ मन्त्रालयमा पत्र पठाइसकेका छौँ, 2081देखि लागू हुन्छ भन्ने कुरा यो सहितको पत्र शिक्षा मन्त्रालयलाई पठाउनुहोस् र हामीले यो पत्र अब किताबखानामा पठाउँछौँ भनेर हामीले पठाइसकेका छौँ। हजुरहरूलाई म एकदम विनम्रतापूर्वक अनुरोध गर्न चाहन्छु, म त्यस्तो मान्छे होइन जसले बाहिर एउटा कुरा गर्ने भित्र अर्को व्यवहार गर्ने। म भित्र जे छु बाहिर त्यही छु। हजुरहरूको मुद्दा बुझ्ने मान्छे म हुँ र मलाई आज पनि मैले हरेक ठाउँमा डटेर बोलिरहेको छु, शिक्षक झोले हुन्, शिक्षक पार्टीका हुन् भनिरहँदा झोले बनाएको पार्टीहरूले हो। अब बोल्नु पर्यो कि शिक्षकलाई शिक्षक बनाउने भनेको कानुन ल्याउनु पर्यो र शिक्षकलाई शिक्षक बनाउनु पर्यो भनेर तपाईँहरूको मुद्दा मैले आम जनताको बिचमा बोलिरहेको छु। त्यसकारण मैले तपाईँहरूलाई धोका दिने छैन। यसलाई पारित गर्नका लागि तपाईँहरूको पनि साथ सहयोग मैले खोज्छु, त्यो अपेक्षा राख्छु। यहाँहरू हामी समन्वय गरेर सहकार्य गरेर अगाडि बढ्ने हो। कोही हामी पनि एक अर्काका विरोधी होइनौँ। हजुरहरूले मलाई आफ्नै एउटा चाहिँ हाम्रो सहयोगिता हामीले पाछौँ भन्ने हिसाबले जानु हो भने यो ऐन ल्याउनका लागि अब धेरै समस्या छैन। निवृत्ति भरण कोषमा जाने कुरामा पनि अध्यादेशले ल्याएको कुरालाई 2081 सालदेखि मात्रै यो लागू गर्ने गरी यो अहिलेको योगदानमा आधारित सामाजिक सुरक्षा कोषमा 81 पछिको शिक्षकहरू मात्रै रहने भन्ने गरी केही प्रावधानहरूलाई डिफाइन गर्ने गरी हामी जान्छौँ। त्यो कुरा प्रतिस्थापन ऐनमा स्पष्ट रूपमा लेखेर जानका लागि पनि हामीले गृह कार्य गरिरहेको कुरा पनि म यहाँहरूलाई अनुरोध गर्न चाहन्छु। अहिले धेरै भन्नुभन्दा पनि बेलुका म बस्छु यहाँहरूसँग, अझै बाँकी कुराहरू हामी बसेर थप छलफल गरौँला। अरू केही कुराहरू यहाँहरूका जिज्ञासाहरू छन् भने हामी फेरि छलफल गरेर अगाडि बढौँ। म यति नै कुरा राखेँ। सबैलाई धन्यवाद दिएँ, आभार व्यक्त गरेँ।
यहाँ घर नजिकै छ, उहाँहरू बस्नुहुन्छ, आउनु। गोपाल सर।
है।
नमस्कार, मेरो युट्युब च्यानल खुसीमा यहाँहरूलाई हार्दिक स्वागत छ। छ सोच्दा सोच्दै।